www.majjakotv.com रमाइलो छ। सिने नगरीमा प्राय लाइमलाइटमै रहने नायिका हुन् पूजा शर्मा। कहिले निर्देशकसँगको लभ गसिपले त कहिले नायकसँगको झगडा, कहिले निर्मातृसँगको लफडा त कहिले पारिश्रमिक धेरै लिएको चर्चा। जे होस्, पूजा सधैँ स्पटलाइटमै हुन्छन्। यस्तै गरेर नायक पल शाह पनि मिडियामा सधैँ छाउने नायक हुन्। चाहे ठुलो पर्दा होस् या त सानो पर्दा, पलको चर्चा मिडियामा एक किसिमले हुने गरेको नै छ। बेला बेलामा उनले दिएका डिस्क्रिप्सनहरूको पनि सामाजिक सञ्जालहरूमा गतिलैसँग ट्रोलहरू बन्ने गरेको छ। विशेषतः नायिका आँचल शर्मासँगको प्रेम सम्बन्धको कुराले चर्चा धेरै पाउने गरेका छन् उनले। बेला बेला नायिका आँचल शर्माले बोलेका कुराहरूमा पलले दिएको क्लियरिफिकेसनले पनि मिडियामा राम्रै स्थान पाउने गर्छ। पूजा शर्मा र पल शाह अन स्क्रिनमा निकै सुहाउने जोडीको रूपमा फिल्म नगरीमा लिइन्छ। दर्शकले पनि पूजा र पलको फिल्म हेर्ने आशा गर्दछन्। उनीहरूले एकसाथ म यस्तो गीत गाउँछु नामको चलचित्रमा पनि काम गरे। सिनेमामा उनीहरूको पेयरिङलाई लिएर निकै राम्रा राम्रा प्रतिक्रियाहरू प्राप्त भएका थिए। तर अब यो जोडी भने एक अर्कासँग भिड्ने भएको छ। पलको सिनेमा हृदयभरि र पूजा शर्माको सिनेमा सम्हालिन्छ कहिले मन एक आपसमा जुझ्ने प्रबल सम्भावना रहेको छ। यदि यस्तो भयो भने बक्स अफिसमा पूजा र पलको डाइरेक्ट भिडन्त हुनेछ। त्यो भिडन्त दुवैका लागि फाइदाजनक नहुन सक्छ। दुवै सिनेमाले भदौ 27 गतेलाई रिलिज डेट तोकेको जानकारी आएको छ। पल शाह अभिनीत सिनेमा हृदयभरिको यति बेला धमाधम सुटिङ भइरहेको छ। यो सिनेमामा मिस नेपाल बनेकी एक युवती र एक युवक बीचको प्रेम कथालाई देखाइएको छ। सुरज सुब्बा नाल्वोले यो सिनेमाको निर्देशन गरेका हुन्। त्यसो त सुरज सुब्बाको निर्देशनमा पूजा शर्माले चलचित्र गर्ने भनेर लगभग पक्का पक्की नै भइसकेको थियो। तर अन्त्यमा आएर सुरजले पूजासँग नभई पल शाहसँग चलचित्र गरेका छन्। उनले पूजालाई लिएर अमेरिकामा छायाङ्कन गर्ने गरी चलचित्र निर्माण गर्ने भनेर घोषणा समेत गरेका थिए। तर त्यो घोषणा घोषणामै सीमित भएको छ। खैर जे भए पनि सुरज सुब्बा निर्देशित चलचित्र हृदयभरि र पूजा शर्मा अभिनीत सम्हालिन्छ कहिले मन एकै दिन हलमा लाग्ने भएको छ। सम्हालिन्छ कहिले मनको कुराकानी गर्दा सम्हालिन्छ कहिले मन सुदर्शन थापा निर्देशित सिनेमा हो। भर्खरै मात्र सिनेमाको लगभग 70% जति सुटिङ लन्डनमा सकिएको छ र यो सुटिङ सकेर सिनेमा युनिट नेपाल फर्किसकेको छ। बाँकी 30% छायाङ्कन यति बेला नेपालमै भइरहेको छ। सम्हालिन्छ कहिले मनमा पूजा शर्मा, आकाश श्रेष्ठसँगै सोनाम थेप्देनले पनि अभिनय गरेका छन्। यदि यी दुई चलचित्र सम्हालिन्छ कहिले मन र हृदयभरि एकै दिन रिलिज भयो भने पूजा र पल कसले बाजी मार्ला त, त्यो भने हेर्न बाँकी छ। हाम्रो तर्फबाट भने पल र पूजा दुवैलाई आगामी चलचित्रको लागि सफलताको मजाको शुभकामना। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।